यौन अङ्गहरू चिलाउने समस्या धेरै महिला दिदीबहिनीहरूलाई यौन अङ्गहरू चिलाउने समस्याहरू हुनसक्छ। अब यो यौन अङ्गहरू चिलाउने समस्या केले गर्दाखेरि भयो? विशेष गरेर भेजाइनल हैन, भेजाइना योनिको वरिपरि चिलाउने समस्याहरू धेरै महिला दिदीबहिनीहरूलाई भइरहेको हुनसक्छ। अब भन्नको अप्ठ्यारोले अब कहीँ गएर पनि यस्तो भएछ भनेर यो अलि भित्री कुरा भयो, भित्री अङ्गहरू भयो, अप्ठ्याराले पनि महिला दिदीबहिनीहरू यत्तिकै बसिरहनु भएको हुनसक्छ। युट्युबमा सर्च गरिरहेको हुन सक्नुहुन्छ कि के के कारणले गर्दाखेरि यो हुन जान गयो, यो किन चिलायो, मेरो चिलायो, यौन अङ्गहरू किन चिलायो भनेर सर्च गरिरहनुहुन्छ। र यसरी सर्च गरिरहँदाखेरि अब मेरो पनि युट्युबमा धेरै भिडियोहरू भएको कारणले आज मैले महिला दिदीबहिनीहरूको यौन अङ्गहरू कुन कुन कारणले गर्दाखेरि चिलाउँछ, एटलिस्ट मैले आज धेरै तर कारणहरू नै भन्छु, सामान्यतया उपचारहरू पनि भनौँला, तर धेरै म कारणहरू भन्छु कि ती कारणले गर्दाखेरि यौन अङ्गहरू चिलाउँछ र त्यसमा हजुरहरूले अब त्यही अनुसारले अगाडि बढ्नुभयो भने केही सजिलोपना हजुरहरूलाई बढ्न जान सक्छ अथवा केही सजिलोपनाहरू आउन जान सक्छ। होम रेमेडिजहरू पनि म आज भन्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। अब यो सरसफाइको कमीले चिलाउँछ भनेर अब फ्यास्स भनिदियो भने त यो भिडियोको कुनै पनि मजा भएन, किन भन्दा सरसफाइको कारणले चिलायो होला भनेर कुनै पनि महिला दिदीबहिनीले आजको यो लेभलसम्म आएर भिडियो हेर्ने महिला दिदीबहिनीहरूले फोहोरो भयो होला भनेर सफा त गरिहाल्नुहुन्छ। त्यो कुरोलाई चाहिँ नभनौँ, अहिलेलाई नभनौँ। अन्तिममा यसमा पनि केही नुस्खाहरू म भन्न चाहन्छु। सुरुमा जाम इन्फेक्सनका कारणहरू, कस्ता कस्ता इन्फेक्सनहरू, जस्तो कि इस्ट इन्फेक्सन भनेर भनिन्छ, क्यान्डिडियासिस भेजिनालिस भन्ने एउटा रोग हुन्छ। त्यो क्यान्डिडियासिस भेजिनालिस भन्ने कारणको एउटा रोगले जसले गर्दाखेरि सेतो पानीहरू बग्ने, दही जस्तो पानीहरू बग्ने, यस्ता खालका चाहिँ समस्याहरू भएका महिला दिदीबहिनीहरूलाई यौनको भित्रीदेखि बाहिरी अङ्गसम्मै, भित्रैदेखि बाहिरसम्मै चिलाउँछ, मुखदेखि भित्रसम्म नि इचिङ हुने गर्छ। त्यस्तै ब्याक्टेरियल भेजिनालिसहरू, जति पनि ब्याक्टेरियल इन्फेक्सनहरू, ब्याक्टेरिया जुन छ ब्याक्टेरियाहरू, ती ब्याक्टेरियाहरूका कारणले, जीवाणुका ती ब्याक्टेरियाहरूका कारणले गर्दाखेरि हुने जुन एलर्जीहरू छ, अब स्माइल आउने, जुन गन्धहरू आउने, गनाउने खालका गन्धहरू, स्माइली लिक्विडहरू, कहिलेकाहीँ अब तरल पदार्थहरू नि अलिक गनाउने खालकाहरू निस्किने विभिन्न खालका क्रियाबाट हुन जाने सक्ने ब्याक्टेरियल भेजिनोसिसहरू जुन अब सेक्सुअल कारणले नै हुनसक्छ र अरू विविध कारणले नै हुनसक्छ, ती कारणहरूले पनि चिलाउँछ। अर्को अब सेक्सुअल्ली नै ट्रान्समिटेड डिजिजहरू, जस्तो कि सेक्सुअल्ली ट्रान्समिटेड डिजिजहरूमा गनोरिया पर्न सक्छ, ट्राइकोमोनियासिस भेजिनालिस पर्न सक्छ, क्लामाइडिया भन्ने रोग छ, क्लामाइडिया भन्ने रोगले पनि हुन सक्छ। यी तिनटै रोगमा विभिन्न कलरका जुन बग्ने पानीहरू छ त्यो बग्न सक्छ र भित्रदेखि बाहिरसम्मै यौनको मुखदेखि भित्री भागसम्मै महिलाहरूको यौन अङ्गहरू चिलाउन सक्छ। र अब यी यति कुराहरू भनियो, इस्ट इन्फेक्सनहरू भनियो, ब्याक्टेरियल भेजिनोसिस भनियो र जुन क्लेमाइडिया, ट्राइकोमोनियासिस भेजिनालिस र त्यसपछि गनोरिया भनियो। यसको लागि योबाट अब यस्तो खालको कारणले गर्दाखेरि सेतो पानी पनि बग्ने प्लस बाहिर मात्रै होइन, बाहिरी मुखहरू मात्रै होइन, भित्रैदेखि नै चिलाउने, गनाउने, दही जस्तो बग्ने यस्तो खालको छ भने अलिकति हजुरहरूले के ध्यान दिनु पर्दैन, कतै यो यौन रोग त लागेन, यौन रोग त भएन भनेर हजुरहरूले याद गर्नु पर्यो। अब कहीँ आफूले कहीँ कतै त्यस्तो अनसेफ सेक्सहरू गरिएको थियो कि त्यसलाई याद गर्नु पर्यो। यदि आफूले अनसेफ सेक्स गर्छ यस्तो चिलाउने कारणहरू देखियो अथवा यस्तो चिलाउने भयो भने त्यही कारणले हो भन्ने बुझ्नु पर्यो। अथवा अब आफ्नो पार्टनरसँग पनि भनौँ न, अब हप्ताको एक दुईचोटि अथवा हप्तामा अथवा महिनामा मात्रै सेक्स हुन्छ भने आफ्टर सेक्स यस्तो आएको छ भने कहीँ आफ्नो पार्टनर बाहिर अनसेफ सेक्स गर्नुभएको थियो कि त्यहाँबाट सरेको पनि हुनसक्छ भन्ने मोटामोटी अन्दाज लाउनु पऱ्यो। झगडा त गर्नु भएन, मिलाएर हजुरहरूले विचार गर्नु पऱ्यो, औषधि उपचारमा जानु पऱ्यो। फेरि भिडियोमा यसो भनेको छ भनेर गएर झगडै गर्नु होला, बर्बाद होला फेरि होइन। त्यो मिलाएर बुझ्नु पऱ्यो त्यसलाई हजुरहरूले र त्यही अनुसारको चाहिँ उपचारमा जानु पऱ्यो। अब यस बाहेक अरू बाह्य विविध कारणहरूले गर्दा पनि हुन जान सक्छ। अब जस्तो अर्को के हुन सक्छ भन्दा एउटा महिनावारी जुन रोकिने बेला, मेनोपोजको बेलामा पुगेका महिला दिदीबहिनीहरू, जो अलिक बढी उमेर भएका महिला दिदीबहिनीहरू जसको महिनावारी रोकिन लाग्छ, त्यस्तै गरेर इस्ट्रोन हर्मोनको जुन उत्पादन हो शरीरमा त्यो घट्न जान सक्छ। त्यही भएर त्यो घट्न जानको कारणले गर्दाखेरि ती जुन यौन अङ्गहरू छ त्यो ड्राई हुन जान सक्छ। त्यो ड्राई भएको कारणले मेनोपोजमा आउन लागेका र प्रिमेनोपोज भएका महिला दिदीबहिनीहरूलाई यो खालको चिलाउने खालका समस्याहरू आउन सक्छ। यस्तै गरी अब हजुरहरूले प्रयोग गर्ने साबुनहरू, जति पनि साबुनहरू छ अथवा अरू विविध केमिकलहरू, अब भनौँ न त्यहाँ भएका सरसफाइका क्रममा अब जस्तो रौँ फाल्न होला अथवा अरू विविध कारणले गर्दाखेरि जुन हजुरहरूले सरसफाइमा जुन प्रयोग गर्नुहुन्छ सामग्रीहरू, ती सरसफाइमा प्रयोग गरेका ती सामग्रीहरूले गर्दा पनि हजुरको यौन अङ्गहरू चिलाउन जान सक्छ। अर्को महिला दिदीबहिनीहरूको यो चाहिँ जोड्नै पर्छ। महिला दिदीबहिनीहरूको अब केही गरी अब त्यस्तो जनि अब महिनावारीको बेलामा प्याडहरू अलि अब केही ट्राभलिङमा पऱ्यो अथवा त्यस्तो भयो भने अलिक लामो समयसम्म प्याडहरू त्यहाँ रहन गयो भने पनि त्यो धेरै बाफिएको कारणले र अब त्यो जुन ब्लिडिङको क्रममा भएको त्यो फोहोरको कारणले पनि त्यस्तो हुनसक्छ। अब त्यही प्याडको पनि कतिपय महिला दिदीबहिनीहरूलाई एलर्जी हुन जान सक्छ। जुन प्याड बन्दाखेरि युज हुने मेटेरियल्सहरूबाट नि एलर्जी हुनसक्छ, ती कारणले नि चिलाउन सक्छ। अब जस्तो कि परिवार नियोजनको अस्थायी साधन जस्तो कन्डमहरू जति पनि छ, ती कन्डमहरूको प्रयोगले पनि हजुरहरूलाई त्यो हुनसक्छ। कन्डमको एलर्जी भएका महिला दिदीबहिनीहरूलाई पनि चिलाउन सक्छ। त्यस्तै गरिकन अब अर्को के रह्यो भन्दाखेरि रोगहरू, विविध खालका रोग तथा मेडिसिनहरू, कतिपय मेडिसिनहरू त्यस्तो पनि हुन जान सक्छ कि हजुरहरूले कुनै मेडिसिनहरू युज गर्नुभएको छ भने त्यहाँ यौन अङ्गहरू त्यसले चिलाउनको लागि त्यसले मद्दत पुग्न सक्छ, त्यसले गर्दाखेरि चिलाएको हुनसक्छ। त्यस्तै गरी अब अर्को डायबिटिज, जसलाई चाहिँ महिला दिदीबहिनीहरूलाई सुगर भर्खरै सुरुवात हुँदैछ, सुगर हुँदैछ है, सुगर पिक लेभलमा छ, एकदम धेरै सुगर छ तर सुरुवाती अवस्थामा लागेको छ, हजुरले थाहा पाउनु भएको छैन, त्यो यौन अङ्गहरू चिरा पर्ने, यौन अङ्गहरू चिलाउने त्यस्ता खालका समस्याहरू पनि हुन जान सक्छ है। चिलाउनुमा यो पनि एउटा कारण हुनसक्छ। अब कतिपय अवस्थामा प्रेग्नेन्सीको कारणले गर्दाखेरि प्रेग्नेन्सीको बेलामा पनि त्यो यौन अङ्गहरू अलिकति ड्राई हुने, त्यस्तो ड्राई हुने भएको कारणले गर्दा पनि त्यहाँ चाहिँ चिलाउनेहरू प्रेग्नेन्सीको कारणले गर्दाखेरि, गर्भवतीको कारणले गर्दा पनि चिलाउने हुनसक्छ। अहिले मैले भनेका इन्फेक्सियस र अरू हामीले गरेका बानी व्यवहार र रोग, विविध रोगका कारण औषधिले गर्दाखेरि चिलाउने भयो भने अर्को अब हाम्रो व्यवहारमा के छ भन्दाखेरि हामीले अब अहिले के छ भन्दा एकदम टाइट टाइट कपडाहरू लाउने महिला दिदीबहिनीहरूले एकदम हावा राम्रोसँग भेन्टिलेटेड नहुने, हावाहरू राम्रोसँग नखेल्ने कपडाहरू लामो समयसम्म प्रयोग गर्दाको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ तपाईँको समस्याहरू आउन सक्छ। पसिनाहरूको कारणले गर्दाखेरि हावा नखेलेर त्यो अलिकति चिलाउने खालका समस्याहरू हेर्दाखेरि एकदमै अब त्यस्तो खालको ड्रेसअप देखिने, तर त्यसले पनि गर्दाखेरि चिलाउनेहरू हुनसक्छ। र अब त्यस्तै गरी छालाका विविध रोगहरू पनि हुन सक्छन्, त्यसलाई पनि यहाँ जोडिहालौँ। छालाका विविध रोगहरू जस्तो कि सोरियासिसहरू हुनसक्छ, इक्जेमाहरू हुनसक्छ। यो भित्र हुँदैन, यो फेरि बाहिरी हो। अहिले जति नि मैले भने कपडाका कारणहरू, अहिले जुन छालाका रोगहरू, कहिलेकाहीँ टिनियाहरू, रिङोमहरू, विभिन्न खालका रिङोमहरू पनि ती बाहिरी भागमा, यौन अङ्गको बाहिरी भागहरूमा, यौन अङ्गको बाहिरी भागहरूमा तिनी पनि आउन सक्छन्, ती पनि देखिन सक्छ। यी कारणहरूले चिलाउँछ है, यति कारणले चिलाउन सक्छ। अब अझै अर्को एउटा जोडिरहँदाखेरि सरसफाइ भन्ने मैले अब सरसफाइको कमी र सरसफाइ बढी यो दुइटैले चिलाउँछ। यदि अब हजुरले एकदम धेरै त्यसलाई चाहिँ सफा गरिरहनुहुन्छ, किन भन्दा त्यसको पिएच लेभल हुन्छ कि यौन अङ्गहरूको पिएच लेभल हुन्छ, एक पिएच लेभल मेन्टेन हुनुपर्छ। त्यसको पिएच भनेको त्यहाँ मोइस्चराइजिङ, मोइस्चर जुन हो नि, ओसिलोपना त्यो मेन्टेन भइरहनुपर्छ है। अब यसरी बुझौँ, ओसिलोपना त्यहाँ मेन्टेन भइरहनुपर्छ। त्यो ओसिलोपना अब धेरै सफा गरिदिनु भयो, धेरै भिवास लगायतका सामानहरू धेरै प्रयोग गरिदिनु भयो, धेरै धोइदिएको धोइदिए गरिदिनु भयो, उस्तै परेर चिलायो भने धेरै तातो पानीमा बसिदिनु भयो भने पनि हैन त्यसको चाहिँ पिएच लेभल मेन्टेन नभएर ड्राई भएर चिलाउन जान सक्छ। सरसफाइ त भनिहालेँ, अब सरसफाइको कमीले त चिलाउने भयो, त्यसको लागि सरसफाइ गर्नु पऱ्यो एडिक्वेट मात्रामा। अब जुन पाइ साबुनहरू लाउन भएन होइन, बरु सादा पानीले मात्रै सफा गरेर अनि टावेलहरूले चाहिँ ड्राई बनाएर त्यसलाई ओभानो बनाएर राख्नु पऱ्यो। अब यी मुख्य कारणहरू नै मैले चाहिँ समेट्न खोजेको, जहाँसम्म लाग्छ धेरै कारणहरू समेटेँ, यसबाहेक अरू धेरै कारणहरू पनि हुन सक्छन् जो मेरो यो भिडियोमा कभर नभएको नि हुनसक्छ है। अब यी कारणहरूले चिलाउँछ र यसमा अब एकदमै ओटिसी ड्रग, अब म एउटा मेडिकल सञ्चालन गर्ने व्यक्ति भएको कारणले मैले ओटिसी ड्रग यस्तो बेलामा हजुरहरू झ्याप्प डक्टरसित पुग्न सक्नु भएन भने पनि एउटा सेट्रिजिन अथवा लिभोसेट्रिजिन है, नचिलाउने औषधि सेट्रिजिन अथवा लिभोसेट्रिजिन ओभर the counter हजुरहरूले किनेर खान सक्नुहुन्छ। यसको लागि चाहिँ अब भनौँ न इन्भेस्टिगेसनको लागि जान भ्याउनु भएन भने अरू केही रोग पनि छैन, हजुरहरूलाई केही समस्या छैन, यत्तिकै चिलाएको छ भने यो एउटा सेट्रिजिनले पनि ठिक हुन्छ। अब यो गनोरिया, ट्राइकोमोनियासिस भेजिनालिसहरूतिर नगइकन सामान्य इस्ट इन्फेक्सनहरू छ, यो इस्ट इन्फेक्सनहरूको लागि चाहिँ हजुरहरूले अब फ्लुकोनाजोल भन्ने एउटा औषधि छ। फ्लुकोनाजोल 150 mg को औषधि हुन्छ। यो जम्मा 24 रुपियाँ पर्छ। यो 24 रुपियाँको औषधि दिनको एउटा खाना खाएर 3 दिनसम्म, 3-4 दिन सेट्रिजिन र अब सामान्य चाहिँ सामान्य खालका दाजहरू यताउति सामान्य अब जति पनि फङ्गस सङ्गस यताउतिको लागि 3 दिनसम्म यो अब फेरि कहीँ किन्दाखेरि हप्ताको एउटा खाने चिज हो, 3 दिन रेगुलर खाने कसले भन्यो भनेर भन्नु होला, तर सजिलो त्यही नै हुन्छ। दिनको एउटा खानु होला 3 दिनसम्म, केही त्यस्तो फरक पर्दैन। लिभरमा समस्या भएका, किडनीमा समस्या भएका, मुटुमा समस्या भएका बिरामीले नखानु होला, प्रेग्नेन्ट वुमेनले नखानु होला, अरूले खान हुन्छ। जम्मा 3टा खानु होला दिनको एउटा, र एउटा चाहिँ एन्टी एलर्जिक चाहिँ खाएर विचार चाहिँ गर्न सक्नुहुन्छ। यो खाएर हजुरहरूको न्युट्रलाइज भयो, राम्रो भयो भने ठिक छ। अब इन्टरनल्ली पनि चिलाइरहेको छ भने अब इन्टरनल्ली लाउने मलमहरू, क्यान्डिड मलमहरू होइन, जुन क्यान्डिड भेजाइनल क्रिम हुन्छ, क्यानबी जेलहरू हुन्छ, यिनीहरू पनि लोकल्ली एप्लाई गर्न सक्नुहुन्छ। बाहिरतिर सामान्य क्लोबेन्जी लगायतका मलमहरू, क्लोबेन्जीको मैले भिडियो बनाइसकेको छु, यो मलमहरू पनि यसो 1-2 दिनसम्म लगाएर ट्राई गर्न सक्नुहुन्छ। र यदि सेक्सुअल हिस्ट्री छ भने चाहिँ हजुरहरू अब सेक्सुअल हिस्ट्री छैन, अनसेफ सेक्स गर्नु भएको छैन भने यी दबाईहरू हजुरहरूले युज गर्नुहोस्। अनसेफ सेक्स गर्नुभएको छ, अब हजुरहरूलाई त्यस्तो डाउट लागेको छ भने आफूले गएर सेक्सोलोजिस्ट अथवा यौन रोग डक्टर अथवा छालाको डक्टर अथवा एउटा फिजिसियनलाई गएर देखाउनु होला। अब यो यौन अङ्ग चिलाउने सम्बन्धीको एउटा भिडियो बनाएँ, इन्फर्मेटिभ छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहुन र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोलाई मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु।